नमस्ते, जति पनि फेसबुक लाइभ मार्फत जोडिनुभएका देश विदेशमा रहेर आफ्नो क्षेत्रबाट यो हाम्रो रामारोसनमा घटेको दुःखद घटनालाई तपाईँ जानकारी पाउने अवस्थामा हुनुहुन्छ भने हामी यतिखेर रामारोसनको घटनास्थलमा पुगेका छौँ र त्यो घटनास्थलको अनुमान गर्दाखेरि अहिलेसम्म 19 जनाको मृत्यु भइसकेको छ भन्ने जानकारी पाएका छौँ र यहाँको बजार पुरै बगाएर एउटा पसल पनि बाँकी राखेको छैन, एक दुईवटा पसल अनि एउटा विद्यालय मात्रै यहाँ बाँकी रहेको छ र अन्य यहाँका थुप्रै पसलहरू बगाएर लगिसकेको छ र हिजो राति 12 बजेतिर आएको अत्याधिक ठुलो बाढी पहिरोमा 19 जनाको मृत्यु भइसकेको र थुप्रै पसलहरूको थुप्रै ठुलो करोडौँको मूल्यमा धनजनको क्षति पनि भएको छ र यहाँ मानवीय क्षतिको विवरण आउनु भने अझै बाँकी छ। अहिलेसम्म छवटा बेपत्ता भएका लासहरूलाई भेटाइसकेको छ र अहिले रामारोसन गाउँपालिकाको अनुगमन टोली पनि यहाँ पुग्ने क्रममा छ, पुगिसकेको छैन र त्यसपछि माथिबाट पनि अनुगमन टोलीलाई मगाउने भन्ने तयारी रामारोसन गाउँपालिकाको तयारी भइरहेको त्यहाँबाट हामीलाई जानकारी गराएको छ। र यहाँको तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ, यहाँको माथिबाट आएको बाढी पहिरोले यहाँका थुप्रै पसलहरू, यहाँको एउटा विद्युतको पावर हाउस लगायतका यहाँको एउटा पुल लगायतका थुप्रै ठुलो धनजनको क्षति भएको छ र हामी त्यहाँ अहिले घटनास्थलमा छौँ। यो घटनास्थलमा अनुगमन गर्नेहरूको थुप्रै घुइँचो छ, थुप्रै ठाउँ ठाउँबाट अहिले मानिसहरू पनि आउँदैछ। अहिले पनि बाढी पहिरो पानी अत्याधिक, कैलाशमा पानी अत्याधिक छ। अहिले पनि त्यहाँ वारपार गर्न सक्ने खालको वातावरण सिर्जना भएको छैन र वारीको पारी, पारीको पारी रोकिराखेका छन् मानिसहरू र अनुगमन गर्न आउने क्रममा थुप्रै जिल्लाबाट पनि 7-8 घन्टा लगाएर त्यहाँबाट पनि अनुगमन टोली आउने भन्ने हामीलाई जानकारी भएको छ। हामी तपाईँहरूलाई त्यसको बारेमा पटक पटक जानकारी गराउनेछु र थुप्रै थुप्रै साथीहरू यहाँको अनुगमन गरिराख्नु भएको छ। ठुल्ठुलो विज्ञहरूको, बुद्धिजीवीहरूको पनि यहाँ उपस्थिति भइरहेको छ। रामारोसनमा भएको यस दुःखद घटनाप्रति हामीहरू पनि निकै मर्माहित दुखी भएका छौँ र यहाँको घटनाहरूप्रति अनुगमनको लागि यहाँको वल्लो पल्लो गाउँठाउँबाट यो रामारोसन गाउँपालिका स्थित 5 नम्बर वडामा रहेको सैनी बजारमा रहेको थुप्रै पसलहरू बगाएको छ र एउटा विद्युतको पावर हाउस पनि बगाएको छ र यहाँको पुरै सडक अवरुद्ध भएको छ। यहाँ कतैबाट गाडीहरू त्यस्तो नआउन सक्ने सम्भावना छ र हेलिकप्टर ल्यान्डिङ हुने केही समयपछि माथि केन्द्रबाट हेलिकप्टर पठाइँदैछ भन्ने जानकारी पनि हामीले पाएका छौँ र हेलिकप्टर आएपछि हजुरहरूलाई हामी बेला बेलामा अपडेट गराउनेछौँ र यसको बारेमा रेडियो रामारोसनबाट पनि बेला बेला अपडेट भइराखेको छ। तपाईँहरू रेडियोको माध्यमबाट पनि यहाँको बारेमा जानकारी लिन सक्नुहुनेछ। अहिलेसम्म यहाँ कति मानिसहरू बेपत्ता भइसकेका छन् भन्ने एकिन डाटा निकाल्न सकिराखेको छैन र गाउँपालिकाले अनुगमन गरिराखेको छ। अहिलेसम्म 19 जना बेपत्ता र 6 जनाको लास भेटिएको हामीले जानकारी पाएका छौँ र थप विवरण आउनु पसलमा बाहिरबाट आएको मानिसहरूको यहाँ अनुगमन घुम्नको लागि आएको मानिसहरू कति बेपत्ता भएको छन् भन्ने त्यसको बारेमा एकिन जानकारी चाहिँ भइसकेको छैन र हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। आज रामारोसन गाउँपालिकामा एकदमै दुःखद घटना घटेको छ। त्यो घटनाप्रति हामी निकै दुखी भएका छौँ। यहाँका थुप्रै 8-10 जति पसल अनि एउटा बिजुलीको पावर हाउस र पुल पनि उच्च जोखिममा, पुलबाट वारपार गर्न नसकिने खालको वातावरण सिर्जना भएको छ। बारी पनि छ, अनुगमन गर्ने टोली बारीको विद्यालयबाट गरिराखेको छ। हामी यो वल्लोपट्टिको छेउबाट हामी पनि यता अनुगमन गरिराखेका छौँ। यहाँ पसल भएको ठाउँमा केही निशाना पनि राखेको छैन, पसलका सबै सामानहरू बगाएर लगिसकेको छ र उताबाट फेरि पहिरो आउने सम्भावना पनि बढिरहेको छ। अहिलेसम्म माथिबाट आएको पानीको चाप अझै पनि घटेको छैन, पानी अहिले पनि तीव्र गतिमा आइराखेको छ माथिबाट। के हुन्छ यसको बारेमा हजुरहरूलाई हामी जानकारी गराउने नै छौँ। अहिलेलाई हामी तपाईँहरूबाट आज्ञा चाहन्छौँ र यहाँ नेटवर्कले पनि त्यति राम्रोसँग काम नगरेको अवस्था छ। यहाँ आज भने मौसम सफा छ, अहिले मौसम सफा छ, त्यही भएर अनुगमन गर्न सजिलो भइराखेको छ। मौसम खराब हुने बित्तिकै यहाँ अनुगमन गर्न पनि अप्ठ्यारो हुन्छ। तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ अहिले पनि पहिरो जाइराखेको छ र माथिबाट हेलिकप्टर कमान्डोको टोली यहाँको अनुगमन र उद्धारको लागि हेलिकप्टर च्याटर भइसकेको भन्ने जानकारी छ हामीलाई र त्यो हेलिकप्टर आउँदैछ, हामी प्रतीक्षामा छौँ र बाँकी जानकारी आएपछि हजुरहरूलाई हामी त्यसको बारेमा पनि जानकारी गराउने नै छौँ।
देवेन्द्र भण्डारी डिसीजीले भन्नुभएको छ सोनी बजार खोइ भन्नुभएको छ। सोनी बजार नै हो सर बगेको, सोनी बजार पुरै बगिसकेको छ। यहाँ कति मानिस बेपत्ता भयो भने त्यसको बारेमा यकिन तथ्य जानकारी चाहिँ बाहिर आइसकेको छैन र जानकारी त्यो डाटा सङ्कलनमै छ अहिले, त्यसको बारेमा गरिराखेका छौँ।
हामी प्रत्यक्ष लाइभमा छौँ। सैनी बजार आज रामारोशन गाउँपालिकाको यो सैनी बजारमा हिजो राति 12 बजे भीषण बाढी पहिरोले गर्दाखेरि यहाँको घरहरू, पसलहरू यता यता सबै यत्रो यत्रो पसलहरू थियो सबै बगाएको छ। मान्छेहरूको कतिपय मान्छेहरूको लास भेटिसके, कतिको भेटिन बाँकी नै छ। हामी थप अपडेट गर्दै गर्छौँ।
र यहाँ थुप्रै अनुगमन टोली आइसकेका छन्। रामारोशन युवा सञ्जालको पनि उपस्थिति हुने भन्ने हामीलाई जानकारी भइसकेको छ। हामीहरू पनि युवा सञ्जालकै तर्फबाट आइराखेका छौँ र रामारोशन गाउँपालिका स्थित भाटाकाटिया 6 परिवहनबाट प्रमोदोदय सांस्कृतिक युवा क्लबको अनुगमन टोली पनि आउँदैछ। हाम्रो अध्यक्षज्यू एकैछिनपछि अध्यक्षज्यूको उपस्थिति पनि हुनेछ र हामी केही अपडेटको लागि पहिले नै आइसकेका थियौँ। रामारोशन गाउँपालिकाको अपडेटिङ टोली आइसकेको छ र जिल्लाबाट पनि अनुगमन टोली आउने भन्ने जानकारी छ।
यो विषयमा केन्द्रको पनि विशेष ध्यान आकर्षण होस्, यो हाम्रो माग हो। र केन्द्रबाट पनि विशेष राहत विपद तथा उद्धार टोलीहरूको यहाँ आवश्यक परेको हुँदा केन्द्रले पनि यो कुराहरूको अलिकति मूल्याङ्कन गरिदियोस् भन्ने हाम्रा
यो विषयमा केन्द्रबाट पनि रामारोशन गाउँपालिकालाई यतिखेर सहयोगको अपेक्षा गरेका छौँ र केन्द्रबाट हेलिकप्टर च्याटर गरेर हुन्छ कि कसरी टोली पठाएर हुन्छ, यो विषयमा छिटोभन्दा छिटो उद्धारको निम्ति हामी केन्द्रलाई पनि माग गर्न चाहन्छौँ र जति पनि अनलाइनमा हुने साथीहरूलाई त्यो केन्द्रमा पनि जानकारी गराइदिनु होला।
सेयर गर्नु होला यो भिडियोलाई।
हामी तपाईँहरूलाई देखाइराखेका छौँ अहिले बेला बेलामा बेला बेलाको अपडेट तपाईँहरूलाई गराइरहनेछौँ। यो पसल भएको ठाउँ हो र पसल भएको ठाउँमा अहिले पसलको केही पनि निशाना छैन र अहिले पनि माथिबाट पहिरो आइराखेको छ, माटो बगिराखेको छ। र हामी तपाईँहरूलाई बेला बेलामा यहाँ भन्दा पछिको अपडेट पनि हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। हामी अहिले घटनास्थलको एकदमै नजिकै 10-15 मिटर मात्रै टाढा रहेका छौँ र हामी त्यहाँ घटनास्थलमै जाने जमर्को गरिराखेका छौँ।
यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सरकार समक्ष पुर्याइदिनु होला। यो आवश्यकता तपाईँ हामी सबैको हो। यहाँ उद्धार हुनु पर्यो छिटो छिटो। अहिलेसम्म राहत उद्धार टोली आएको छैन, गाउँपालिका पनि कहाँ छ अत्तो पत्तो छैन, मोहन बसिरहेछ।
यो रामारोशन गाउँपालिका अछामको पनि विकट एरिया भएको कारणले यहाँ अहिलेसम्म उद्धार टोली नआइसकेको छ। त्यसप्रति हाम्रो एकदमै आपत्ति जनाउन चाहन्छु र गाउँपालिका स्तरबाट पनि चाँडोभन्दा चाँडो उद्धारको व्यवस्था होस् र केन्द्रबाट पनि हाम्रो यो रामारोशन गाउँपालिकालाई केही सहयोगको अपेक्षा गरेका छौँ। हामीले केन्द्रबाट हेलिकप्टर च्याटर गरेर भए पनि हाम्रो यहाँ बेपत्ता भएको मानिसहरूको खोजी कार्य जारी गरिदिनुको लागि हामी एकदमै विनम्र अनुरोध गर्दछौँ। र आज यो अछाम जिल्लाको एउटा सुदूरपश्चिमको अछाम जिल्ला विकट जिल्ला, त्यसमा पनि रामारोशन गाउँपालिका वडा नम्बर 5 स्थित सोइनी बजार पुरै बाढी पहिरोले सखाप पारिदिएको छ र त्यहाँ एकदमै दुःखद घटना घटेको छ। त्यहाँका रामारोशन गाउँपालिका निवासी सबै मानिसहरू अहिले दुखी भएका छन्, सबै मन चिन्तन व्यक्त गरिराखेका छन् र यहाँ कति मान्छे बगे भन्ने त्यसको बारेमा पनि केही अपडेट आइसकेको छैन र खोजी कार्य एकदमै जारी भइसकेको छैन। र यहाँ केन्द्रबाट टोली आउने भनेको थियो, हेलिकप्टर च्याटर हुँदैछ भन्ने हामीले बिहान नै रेडियोबाट समाचार सुनेका थियौँ। अहिलेसम्म यहाँ एउटा अनुगमन टोली पनि आइसकेको छैन र हामीहरू त्यहाँका लोकल मानिसहरू, क्लबका मानिसहरू, युवा सञ्जालका साथीहरू त्यहाँ पुगिसकेका छौँ र हाम्रो छोटाकाटियाको प्रमोदोदय सांस्कृतिक युवा क्लबले पनि यसलाई विशेष चिन्ता र चासोको रूपमा लगेको छ। प्रमोदोदय सांस्कृतिक युवा क्लबका अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। हाम्रो प्रमोदोदय सांस्कृतिक युवा क्लबका नरेन्द्र साउजी पनि हामीसँगै हुनुहुन्छ। अहिले हामी दुईजना सँगै छौँ प्रमोदोदय सांस्कृतिक युवा क्लबको तर्फबाट। तपाईँहरू हेर्न सक्नुहुन्छ पानीको चाप एकदमै बढिराखेको छ, कति छ कति छ। यो पुल हामी एकदमै उच्च जोखिम, पुलमा जोखिम छ हिँड्न, तर हामी पनि हिँडिराखेका छौँ। र तपाईँहरूले यो भिडियोलाई सेयर गरेर केन्द्रसम्म चाहिँ पुर्याइदिनु होला र केन्द्रबाट जसरी भए पनि रामारोशन गाउँपालिका पुरै सिङ्गो यहाँका जनताहरू रामारोशन गाउँपालिकालाई यतिखेर सहयोगको खाँचो परेको छ। केन्द्रबाट कसरी हुन्छ सहयोगको अपेक्षा गर्न चाहन्छौँ। हामी केन्द्रबाट केही न केही हुनेछ भन्ने हामी आशामा बसिराखेका छौँ। हिजो राति 12 बजेको भएको यो दुःखद घटनाको कारणले गर्दा अहिले पनि यहाँ थुप्रै साथीहरू अनुगमन गरिराख्नु भएको छ। थुप्रै साथीहरूको चिन्ता र चासो यहाँका रामारोशन गाउँपालिकाका सबै युवा साथीहरू यहाँ उपस्थिति भएका छन्। युवा साथीहरू उपस्थिति हुँदा हुँदै पनि केन्द्रबाट कुनै किसिमको अहिलेसम्म पहल नचालिएको कारणले केन्द्रबाट पहल चालियोस् भन्ने हामी चाहन्छौँ। थुप्रै रामारोशन गाउँपालिका निवासी थुप्रै युवाहरूको, बुढापाकाहरूको, बालबच्चाहरूको अहिले यी रामारोशनको यो घटनामा ध्यान केन्द्रित भएको छ। सबै साथीहरू आएका छन् यता, सबै साथीहरू आएका छन् र उद्धार टोली पनि आइसकेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ अहिले। तपाईँबाट
हामी अझै पनि प्रत्यक्ष लाइभमा छौँ। बाढी पहिरोबाट ज्यान गुमाउनेको सङ्ख्या अपडेटमा आउँदैछ केही छिनपछि। राहत टोलीहरू अझ पनि आइसकेको छैन, यहाँ उद्धारहरू भएको छैन धेरैजसो मान्छेहरूको। केही स्कुलको प्राङ्गणमा त्यहाँ उद्धार टोलीहरू आइसकेको छ र हाम्रो परमोदय सांस्कृतिक युवा क्लबको टोली पनि केही छिनपछि घटनास्थलमा आउँदैछ। हामी घटनाहरूप्रति एकदम गम्भीर छौँ। यो घटनाले हामी सबैलाई दुखित तुल्याएको छ र गाउँपालिकाको यो विषयमा अझै पनि केही त्यस्तो चासो नदेखाएको जस्तो अवस्था छ अहिलेसम्म। गाउँपालिकाका जनप्रतिनिधिदेखि लिएर अलि जिम्मेवार व्यक्तिहरूको यहाँ देखिँदैनन्। हामी यसको पनि खोज अनुसन्धान गर्नेछौँ।
अहिलेसम्म क्षति कति भयो भन्ने यकिन डाटा चाहिँ सङ्कलन भइसकेको छैन र यहाँ थुप्रै घट्टहरू, विद्युतहरू र थुप्रै पसलहरू, मानवीय क्षति नै कति भयो भन्ने हामीसँग यकिन डाटा नै छैन। र अहिले यहाँ हामी उभिएको ठाउँमा पनि एकदमै थर्किरहेको छ, जाने सम्भावना बढी छ। थुप्रै थुप्रै यहाँ रामारोशन गाउँपालिका निवासी थुप्रै मानिसहरूको यहाँ अहिले घुइँचो लागेको छ। यो घटनाप्रति सबैको ध्यान आकर्षण भएको छ, तर कतैबाट पनि राहतको व्यवस्था नभएको र कतैबाट पनि अनुगमन टोली नआइसकेको।
भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला फटाफट, सरकार समक्ष यो कुरा पुगोस्, केन्द्रको राहत टोली उद्धार टोली छिटो छिटो आओस्। भिडियोलाई सेयर गरिदिनु होला। हामी प्रत्यक्ष लाइभमा छौँ।
यहाँको एउटा पसल मात्रै बाँकी छ, अरू थुप्रै पसलहरू यहाँको लगिसकेको छ र विद्युतको टावर पनि लगिसकेको छ। अहिले एउटा यो पुल भयो, पुल पनि जाने सम्भावना धेरै छ र हामी प्रत्यक्ष लाइभमा अपडेट गराउने नै छौँ। हामी तपाईँहरू अहिले हामी त्यहाँ विद्युत अवरुद्ध भएको ठाउँमा जाँदैछौँ। त्यहाँ विद्युतको पावर हाउस पनि बाढी पहिरोले हिजो लगेको छ। त्यहाँ केही पनि सामान राखिदिएको छैन, सबै विद्युतको पावर हाउस नै उडाइसकेको छ। हामी अनुगमनकै क्रममा छौँ र यहाँ थुप्रै अनुगमन टोलीहरू आइराखेका छन् र हाम्रो युवा सञ्जालका साथीहरूको पनि यहाँ उपस्थिति हुनुहुन्छ।
तपाईँ त्यहाँ युवा सञ्जाललाई छिटो छिटो बोलाउँदै गर्नुहोस् होइन। अब यो राहत टोलीलाई पनि छिटो छिटो खबर गरिदिनु होला।
अनि राहत टोलीको अहिलेसम्म केही पनि भएको छैन र यहाँको कति क्षति भयो भन्ने अहिलेसम्म केही जानकारी छैन र जिल्लाबाट पनि टोली पुग्दैछ।
अनि यो क्लबका सबै जिम्मेवार व्यक्तिहरू यो सबैदेखि लिएर सबै आउनु यो
त्योभन्दा पछि यो रामारोशन गाउँपालिकाका शुभचिन्तकहरू जति पनि तपाईँ देश विदेशमा बसेर हाम्रो लाइभ हेरिराख्नु भएको र यहाँको यो घटनाप्रति चासो देखाइराख्नु भएको तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ विद्युतको पोलहरू यसरी लडेको छन्, यहाँ तारहरू पुरै लडेको छन्, पोलहरू गइसकेको छ। यहाँ विद्युतको केही पनि छैन, अलिकति आधा आधा टुक्रा कोदालोको छ। यहाँ पनि पुरै सडक पनि पुरै चर्केको छ र यहाँनिर विद्युतको पावर हाउस थियो, यहाँनिर विद्युतको पावर हाउस पनि छैन र विद्युतको पावर हाउस पुरै लगिसकेको छ। यहाँ यस्तो एकदम जीर्ण अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ कति बाढी पहिरो आइराखेको छ।
अहिले हामी बिजुलीको पावर हाउसनिर छौँ। बिजुलीको पावर हाउसको पनि आधा कोदालो उडाएको अवस्था छ र घटनास्थलमा हामी क्षति पुगेको ठाउँमा हामी अपडेट दिँदैछौँ यो विषयमा। अहिले भने यहाँको बिजुलीको पावर हाउसदेखि लिएर सबै उडाएको अवस्था छ। त्यहाँ तलनिर पनि 50-60वटा पसलहरू थियो, त्यो पनि बगाएर लग्यो हिजो बाढी पहिरोले।
र हामी प्रत्यक्ष तपाईँहरूलाई जानकारी गराउने नै छौँ। हामी फेसबुक लाइभमा जोडिराखेका छौँ, अहिले यहाँको परिस्थितिलाई अनुगमन गरिराखेका छौँ। यहाँ अनुगमन टोली आउँदैछ, गाउँपालिकाबाट पनि आउने तयारीमा भइराखेको छ र पुगिसकेको छ भन्ने जानकारी पनि हामीलाई भएको छ। र त्यहाँबाट अहिले पनि आइराखेको छ, माथिबाट माटोको डिस्को आइराखेको छ। त्यहाँबाट एकदमै यो पुरै बजार नै एकदम यहाँको मुजाबगरसम्म क्षति भएको भन्ने जानकारी हामीले पाएका छौँ। हामी तपाईँहरूलाई मुजाबगरको बारेमा पनि जानकारी गराउने नै छौँ र हामी दिउँसो साँझसम्म मुजाबगर पुग्ने तयारीमा गएका छौँ। र अहिले अझै थुप्रै थुप्रै अनुगमन टोलीहरू आउँदैछौँ। अहिले हामी तपाईँहरूबाट फेसबुक लाइभबाट छुट्टिने अनुमति माग्न चाहन्छौँ। र यहाँ सोनी बजार पुरै बगाएको छ र हामी यो दुःखद छिटोभन्दा छिटो यहाँको राहत टोली अनि अनुगमन टोलीले छिटोभन्दा छिटो यहाँको डाटा सङ्कलन गरिदिनुको लागि हामी पुनः पनि विनम्र अनुरोध गर्दै र यो दुःखद घटनाप्रति, एकदम दुःखद घटनाप्रति दुःखद व्यक्त गर्दै र ज्यान गुमाउनु भएका प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै
यस्तो भीषण यस्तो भीषण पानीमा हामीसँग स्रोत साधन नभएकै कारणले गर्दाखेरि मान्छे विस्थापित भएको मान्छेहरू खोज्न गाह्रो छ। त्यसको लागि केन्द्रले अलिकति चासो देखाइदिनु पर्यो र गाउँपालिकाले पनि यो विषयमा अलिकति चासो व्यक्त गरिदिनु पर्यो। हामी यहाँका थुप्रै मान्छेहरू यो खोलोदेखि डराएर घटनास्थलमा पनि आउन नसक्ने अवस्था छ। केही समाजसेवी राजनीतिज्ञ त यहाँ पुगिसक्नु भएको छ। भिडियो अपडेट गर्दै गरिराखौँला हामी, केही छैन त्यो कुरामा।
र हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि यतिखेर रामारोशनका सम्पूर्ण राजनीतिज्ञ, समाजसेवी, बुद्धिजीवी एउटै ठाउँमा एउटै जुट भएर यो दुःखद घटनाप्रति तपाईँहरूको ध्यान आकर्षण होस् र ध्यान जाओस् र यसलाई कसरी उद्धार गर्न सकिन्छ र कसरी यो घटनाप्रति कसरी यो घटनालाई निर्मूल पार्न सकिन्छ र यो आपद विपदलाई कसरी समाधान गर्न सकिन्छ यो ध्यान जाओस् भन्दै अहिले हामी फेसबुक लाइभबाट बिदा हुने अनुमति माग्छौँ र अहिले हामी फेसबुक लाइभबाट उहाँ कन्ट्याक्ट गरिराख्नु भएको छ उद्धार टोलीको लागि। हामी यहाँ अहिले बाहिर पनि फोन गर्नु पर्ने भएकाले अनुगमन टोलीलाई बोलाउनु पर्ने भएका कारणले फेसबुक लाइभबाट छुट्टिन चाहन्छौँ। हस्, नमस्कार। सबैको दिन शुभ बितोस्। यो दुःखद घटनाप्रति चिन्ता व्यक्त गरिदिनु भएकोमा तपाईँहरूलाई हामी एकदमै हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। ज्यान गुमाएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै अहिले हामी छुट्टिन्छौँ।
एकछिनपछि फेरि नयाँ अपडेटको साथ आउने छौँ हामी। केही अपडेट भेटिने बित्तिकै केही समाचारहरू दिनेछौँ। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। हस्, धन्यवाद।